नमस्ते, आज यस भिडियोमा म तपाईहरुसँग बालबालिकाहरूलाई न्युमोनियाबाट कसरी बचाउने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। हामीले के बुझ्नु पर्दछ भन्दाखेरि न्युमोनिया भन्नाले यसमा हामीलाई श्वास प्रश्वास अथवा सास फेर्न उनीहरूलाई गाह्रो भएको सङ्केतहरू आयो भने हामी उसलाई न्युमोनिया भएको भनेर भन्छौँ। न्युमोनिया भएका बालबालिकालाई ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने अनि सास छिटो फेर्ने, कोखाहरू हान्ने, निलो हुने, छातीहरू बज्ने जस्ता धेरै सङ्केतहरू आउन सक्छ। बच्चाहरू रोसे हुने, राम्रोसँग दुध नखाइदिने हैन, अनि त्यसपछि अनि यो बिग्रिँदै जाँदाखेरि उनीहरूलाई चाहिँ उनीहरूको स्वास्थ्यमा नै एकदमै गम्भीर असर पर्ने हुन्छ। र न्युमोनियाको कारण हाम्रा बालबालिकाहरू धेरै अस्पतालमा पनि भर्ना भएका हुन्छन् र यसले गर्दाखेरि अकालमा मृत्यु पनि हुन सक्ने हुन्छ। त्यसैले न्युमोनियाबाट कसरी बच्ने त्यो मात्र पनि बुझ्यो भने हामीले बच्चाहरूको स्वास्थ्यलाई हामी धेरै राम्रो हदसम्म चाहिँ अगाडि बढाउन सक्छौँ। अब बालबालिकाहरूलाई न्युमोनिया कसरी सर्छ भन्दाखेरि एउटा मान्छेबाट अर्को मान्छे हामी यो हावाको माध्यमबाट हैन, श्वासको माध्यमबाट, छिट्टाको माध्यमबाट हैन, त्यसरी चाहिँ न्युमोनियाहरू सर्न सक्छ। त्यसैले हामीले यो एक बालबालिका अथवा एउटा रोगी मान्छेबाट अर्को रोगी मान्छेहरूलाई हामीले एउटा हावा जुन माध्यम हुन्छ रोग सर्ने, त्यसबाट हामीले मात्र बचाउँ भने पनि न्युमोनिया बचाउन सक्छौँ। तर धेरै धेरै तरिकाहरू छन् हामीले न्युमोनिया बचाउने। एउटा नेपालको परिप्रेक्ष्यमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले बालबालिकाहरूलाई 6 महिनासम्म पनि लगातार स्तनपान गऱ्यौँ भने, स्तनपान भनेको आमाको दुध लगातार केही पनि नखुवाइकन, बट्टाको दुधहरू केही पनि नखुवाइकन, लिटो सिटोहरू केही नखुवाइकन मात्रका आमाको दुध 6 महिनासम्म लगातार मात्र खुवायौँ भने पनि बच्चाहरूलाई चाहिँ हामीले के पाइएको छ अध्ययन भन्दाखेरि बालबालिकाहरूलाई न्युमोनियाबाट बचाउन धेरै हदसम्म चाहिँ यसले सहयोग गर्दो रहेछ। अध्ययनले के पाएको छ भन्दाखेरि जुन बालबालिकाहरूले चाहिँ बट्टाको दुध प्रयोग गरे, जो बच्चाहरूले चाहिँ आमाको दुध मात्रै प्रयोग गरे, अध्ययनले के भनेको छ भन्दाखेरि जो बालबालिकाहरूले आमाको दुध मात्रै 6 महिनासम्म प्रयोग गरे उनीहरूलाई न्युमोनियाको दर एकदमै कम देखिएको छ। त्यसैले म नेपाल जस्तो ठाउँमा जुन हामी गरिब राष्ट्र छौँ, जुन ठाउँमा हामीसँग उपचार गर्ने खर्चहरू पनि कम छ, हामीलाई अस्पताल पुग्नु पनि गाह्रो छ, डक्टर पाउन गाह्रो छ, अस्पतालको उपचार विधिहरू पनि हामीलाई गाह्रो पुग्न सक्छ। त्यस्तो अवस्थामा हामीले सबैभन्दा इम्पोर्टेन्ट, त्यो भएर नम्बर 1 भन्छु म, यो नम्बर 1 इम्पोर्टेन्ट कुरा भन्छु है। एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि बालबालिकाहरूलाई हामीले चाहिँ स्तनपान एकदमै बृहत रूपमा 6 महिनासम्म चाहिँ गरिदिनु होला। र 6 महिनासम्म गरेपछि छुटाउने होइन, त्यो हामीले बच्चाहरूलाई 2 वर्षसम्म खुवाउन सक्छौँ अरू ठोस खानेकुराको साथसाथ। त्यसैले म हाम्रो नेपालको अवस्थामा, नेपालको परिस्थितिमा म बालबालिकाहरूलाई न्युमोनियाबाट बचाउने सबैभन्दा इम्पोर्टेन्ट बचाउने तरिका भनेको चाहिँ आमाको दुध नै खुवाउने मात्र। त्यति गऱ्यो भने पनि धेरै हदसम्म हामीले चाहिँ बच्चाहरूलाई चाहिँ बचाउन सक्छौँ। अब अर्को हुन्छ बच्चाहरूलाई चाहिँ एकदम इम्पोर्टेन्टली भ्याक्सिन लगाउनु। भ्याक्सिन भनेको खोप मात्र हामीले सरकारले दिने खोप लगाइदियो, त्यसमा चाहिँ न्युमोनियाको खोप हुन्छ। हामीले न्युमोनियाको खोप मात्र लगाइदियो भने यो PCV10 भनेर आउँछ हाम्रो नेपालको अवस्थामा चाहिँ। न्युमोनियाको मात्र खोप लगाइदियो भने पनि बच्चाहरूलाई धेरै हदसम्म न्युमोनियाबाट बचाउन सक्छौँ। त्यसै गरी हामीले सरकारले दिएको खोपमा चाहिँ यो हेमोफिलस इन्फ्लुएन्जा भनेर एउटा खोप दिन्छौँ। हामी दादुराको खोप, त्यसलाई मिजल्सको खोप भन्छौँ, जुन 9 महिनामा दिन्छौँ। यी यस्ता खोपहरूले पनि बच्चाहरूलाई चाहिँ न्युमोनियाबाट धेरै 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 हदसम्म चाहिँ यसले चाहिँ बालबालिकाहरूलाई चाहिँ न्युमोनियाबाट बचाउँछ। अर्को तरिका हो हामीले बालबच्चाहरूलाई चाहिँ न्युमोनियाबाट बचाउने भनेको यो धुलो मैलोबाट, एकदम धुलो, धुवाँ र चुरोटबाट निस्किने धुवाँबाट बालबालिकाहरूलाई बचायो मात्रै भने पनि, यस्ता फोहोरहरूबाट बचायो भने पनि धेरै हदसम्म न्युमोनियाबाट बचाउँछ। किन हुन्छ भन्दाखेरि यो धुलो धुवाँले जुन हाम्रो यो फोक्सो हुन्छ, फोक्सो फोक्सो वरिपरि के हुन्छ भन्दाखेरि हानिकारक धुवाहरू फाल्नेको लागि हाम्रो एउटा सिलिया भन्छौँ अथवा रौँहरू नै हुन्छ भन्छौँ कि यो हाम्रो फोक्सोको भित्री भागको। अब यो धुलो धुवाले हाम्रो यो फोक्सोलाई नै, लङ्सलाई नै के गर्छ, असर गर्छ। अर्को यो सिलिया भनेको जुन यो कपालहरू हुन्छ भित्रभित्र जुन, त्यसले चाहिँ हाम्रो फोहोर धुवाहरू फाल्ने काम गर्छ, यो नै यसलाई चाहिँ असर गर्छ यो सिलियाहरू होइन। त्यसले गर्दाखेरि फोहोर कुराहरू त्यसले हाम्रो शरीरबाट फाल्न सकेन, यिनीहरू नै ड्यामेज भएपछि यिनीहरूले फोहोर कुराहरू फाल्न नसकेपछि अब फोहोर सङ्क्रमणहरू हाम्रो छातीभित्रै रहने भयो, त्यसले गर्दाखेरि न्युमोनिया हुन्छ। त्यसैले म एकदम स्ट्रङली आमा बाबालाई के भन्न चाहन्छु भन्दा कृपया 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 बालबालिकाहरूलाई धुलो धुवा जुन हामी जाडोमा हुँदाखेरि कोइलाहरू ताप्ने गर्छौँ, दाउराहरू ताप्ने गर्छौँ, ढोकासोका लगाएर सबै गुम्म पारेर राख्छौँ, अनि मेन कुरा भनेको चुरोट उनीहरूको अगाडि खुवाउँछौँ। त्यसले गर्दाखेरि बच्चाहरूलाई न्युमोनिया हुने चान्स एकदमै बढी हुन्छ, एकदमै बढी, एकदम नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि बच्चाहरूकै अगाडि चुरोट खाइदिने एकदम त्यसले त एकदमै असर गर्छ बालबालिकाहरूलाई न्युमोनिया गराउन। अब अर्को इम्पोर्टेन्ट हुन्छ बालबालिकाहरूलाई हामीले बचाउन सक्ने भनेको चाहिँ हाइजिन भन्छु कि म चाहिँ, हाइजिन। किनभने न्युमोनिया भनेको फोहोर हात होइन, सिगानहरूबाट पनि सर्ने गर्छ। त्यसैले हामीले सबैभन्दा इम्पोर्टेन्ट ह्यान्ड वासिङ, ह्यान्ड वासिङ भनेको हात राम्रोसँग धोयो भने पनि बच्चाहरूलाई चाहिँ हामीले धेरै हदसम्म चाहिँ न्युमोनियाबाट बचाउन सक्छौँ होइन। हातहरू धुने, मुख धुने, अन्त चाहिँ खाना खानु अगाडि साबुन पानीले मिची मिची धुने, दिशा गरेपछि अथवा टोइलेट गरेपछि हात मिची मिची धुने, खानु अगाडि हात धुने। I think यो एकदम इम्पोर्टेन्ट, किनभने तपाईँको र्यालहरू, तपाईँको सिगानहरूबाट नै न्युमोनियाका कणहरू चाहिँ एउटा मान्छेबाट अर्को मान्छेलाई सर्ने गर्दछ। त्यसैले हात राम्रोसँग धुने मात्र गऱ्यौँ भने पनि न्युमोनियाबाट धेरै बच्न सक्छौँ। अर्को इम्पोर्टेन्ट हुन्छ ओभर क्राउडिङ, भनेको भिडभाडमा चाहिँ हामीले चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ लैजानु हुँदैन। ओभर क्राउडिङ अथवा भिडभाडबाट बचाउने, किनभने एउटा मान्छेको सङ्क्रमण अर्को मान्छेलाई छिटो सर्न सक्छ। अर्को हुन्छ चुप्प खाइने, चुप्प खाने। के गरिदिन्छन् भन्दाखेरि अलिक ठुला बालबालिकाहरूले, 3-4 वर्षका बालबालिकाहरूले चाहिँ साना बालबालिकाहरूलाई 6 महिनाका 1 वर्षको बालबालिकाहरूलाई चुप्प खाइदिने अथवा 1 महिनाको बच्चाहरूलाई चुप्प खाइदिने। त्यसले गर्दाखेरि पनि चाहिँ यो जीवाणुहरूले चाहिँ न्युमोनियाको चान्स के गराइदिन्छ, म्याक्सिमम हुन्छ क्या। किनभने चुप्प खाँदाखेरि उनीहरू पनि सङ्क्रमित भएको हुन्छ, रुवाखोकी लागेको हुन्छ। ठुला बालबालिकाहरूले उनीहरूलाई चाहिँ छोइराख्थ्यो, उनीहरूको हात त फोहोर हुन्छ, त्यही फोहोर हातले साना बालबालिकाहरूलाई छोइदियो, चुप्प खाइदियो भने न्युमोनियाको सङ्क्रमण बढी हुन्छ। त्यसैले म भिडभाडबाट जोगाउनु पर्यो, चुप्प खाने कामहरू चाहिँ गर्नु भएन, फोहोर हातले छुनु भएन। अनि अर्को हुन्छ भेन्टिलेसनको कमी होइन। हामीले चाहिँ के हुन्छ, जाडोमा चाहिँ मजाले चाहिँ ढोका झ्यालहरू लगाएर कोठाभित्र बस्छौँ। अब यो ढोकाहरू चाहिँ खोलिएन भने चाहिँ हावाको ओहोरदोहोर हुने हुँदैन, अन्त जीवाणुहरू अथवा कीटाणुहरू त्यही घरमा चाहिँ गुम्सिएर बस्ने भयो। त्यसले गर्दाखेरि बालबालिकाहरूलाई छिटोभन्दा छिटो न्युमोनिया हुन्छ। त्यसले हामी के गर्नु पर्यो, घरका ढोका झ्यालहरू चाहिँ खोलिराख्नुपर्ने हुन्छ, हावा चाहिँ ओहोरदोहोर हुने वातावरण चाहिँ हामीले चाहिँ सृजना गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जीवाणुहरू चाहिँ अलिकति कम भइदिने हुन्छ। अब मैले तपाईँलाई अलि भनिहालेँ, हस्पिटलमा जाँदाखेरि सकेसम्म सङ्क्रमित मान्छेबाट बच्ने। अघि नै भनिसकेपछि रुवाखोकी लागेका मान्छेहरूबाट, अलिकति न्युमोनिया भएका मान्छेहरूबाट हस्पिटलहरू सकेसम्म हामी नजाने भन्छौँ होइन। यसरी पनि सङ्क्रमित मान्छेहरूबाट पनि न्युमोनिया सर्ने गर्दछ। त्यसले गर्दा उनीहरूबाट हामी चाहिँ बचायौँ मात्र भने पनि चाहिँ न्युमोनियाबाट बचाउन सक्छौँ। अर्को हुन्छ न्युमोनियाबाट बचाउनको लागि हामीलाई इम्युनिटीको आवश्यकता हुन्छ र इम्युनिटी राम्रो बनाउनको लागि चाहिँ पोसिलो खाना खानु हुनुपर्ने, पोसिलो खानेकुराहरू खाने, खाना खाने। अब यस्तो अवस्थामा यदि हामीले चाहिँ जङ्क्सहरू भन्छ नि, बिस्कुट, चक्लेटहरू, चाउमिन, लेज, कुरकुरेहरूले चाहिँ इम्युनिटी प्रदान गर्दैन अथवा रोगसँग लड्ने क्षमता बढाउँदैन। तर हरियो सागसब्जी, फलफुल जुन यो फोटोमा देखिएको छ, हरियो सागसब्जी, फलफुलहरू, सलादहरू अनि घरमै पकाएको खानेकुराहरूले चाहिँ इम्युनिटी दिन्छ।
अथवा रोगसँग लड्ने क्षमता बढाइदिन्छ। रोगसँग लड्ने क्षमता बढ्ने बित्तिकै बच्चालाई न्युमोनियाबाट धेरै हदसम्म चाहिँ हामीले चाहिँ बचाउन सक्छौँ। यसरी गरी म तपाईँहरूलाई के भन्न चाहन्छु, हामीले चारवटा पाँचवटा फोटोमा हामीले देखिहाल्यौँ, बालबच्चाहरूलाई हामीले चाहिँ राम्रोसँग स्तनपान गराउन सक्यो, 6 महिनासम्म धुलो धुवाबाट बचाउन सक्यो, हात खुट्टा उनीहरूको मजाले धोइदिने। अनि अर्को एकदम इम्पोर्टेन्ट म के भन्छ यसमा भन्दाखेरि खोक्दाखेरि चाहिँ खोक्दा मुख छोप्न सिकाइदिनु होला होइन। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो सङ्क्रमण अरूहरूलाई पनि बचाउने भयो। अन्त चाहिँ यो भनेको त एकदम राम्रो प्र्याक्टिस हो नि त। खोक्दाखेरि मुख छोप्न लगाइदिनु पर्यो। उनीहरूलाई हामीले ह्याङ्करचिफ दिन सक्छौँ, ह्याङ्करचिफ। अनि त्यसले ह्याङ्करचिफले चाहिँ उनीहरू चाहिँ खोक्दाखेरि छोप्नुपर्छ है भन्ने कुरा हामीले राम्रो कुरा पनि उनीहरूलाई सिकाइदिनुपर्छ। टाइममा सरकारले दिएको भ्याक्सिनहरू चाहिँ हामीले लगाउनु पर्यो र पोसिलो खानेकुरा खानु पर्यो। अनि मैले भने बिरामीहरूबाट बच्नु पर्यो, सङ्क्रमित मान्छेहरूबाट बच्नु पर्यो। अनि त्यसपछि अरू मैले भने नि भिडभाडमा नजाने, ठुलाले सानो बच्चाहरूलाई चुप्प नखाने, घरका ढोका झ्यालहरू खुल्ला राख्ने, जसले गर्दाखेरि हावा ओहोर दोहोर हुन्छ, त्यसले गर्दा न्युमोनियाका कणहरू चाहिँ कम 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 हुने गर्दछ। यी यस्ता सानसाना कुराहरू मात्र गऱ्यो भने पनि हामीले बालबालिकालाई न्युमोनियाबाट बचाउन धेरै हदसम्म चाहिँ बचाउन सक्छ है त। भन्दै अब यस भिडियो म अन्त्य गर्छु। धन्यवाद।